हामीले युवा नेतृत्व तपाईँ जुन किसिमको भनिराख्नु भएको छ त्यो यहाँ छैन पनि भन्दै हुनुहुन्छ तपाईँ। अब कहाँबाट ल्याउने त हामीले यो कहाँबाट चाहिँ अब यो अवतरण गराउने?
युवा नेताहरू छन् यहाँ पनि, होइन, पार्टीमै छन् देखेको छु,
तर त्यो खालको
तर त्यस्तो भिजनरी नेताहरू छैन भने हामीले बाहिरबाट ल्याउनु पर्यो, किनभने we cannot continue like this.
भनेको बाहिरबाट भनेको कस्तो?
होइन, कति सहेर बस्ने त अब यहाँ त जे
हामीले त छान्नु पर्दाखेरि त्यही चाहिँ भएका मध्येबाट छान्नुपर्ने हाम्रो अवस्था छ।
त्यो
उनीहरूमध्ये उनीहरूले भनेका कुराहरूलाई मान्नुपर्ने अवस्था छ।
किनभने त्यो पोलिटिकल सिस्टमले, तपाईँको पोलिटिकल सिस्टम, त्यसैले मैले भन्छु रिफर्म ल्याउनु पर्यो। अब अमेरिका जस्तो ठाउँमा पनि संविधानले राष्ट्रपति बराक ओबामा 44 वर्षको हुँदाखेरि राष्ट्रपति हुनुभयो, बिल क्लिन्टन 42 वर्षको हुँदा हुनुभयो राष्ट्रपति अमेरिका जस्तो ठाउँमा भने हामीले नेपालमा त त्यो सम्भव नै छैन नि अहिले। मैले यति युवाहरूलाई कुरा गरेँ, उनीहरूले पोलिटिक्स भनेको लास्ट भन्छन्, जहिले पनि A2 A+ गरेपछि बाहिरै जाने कुरा गर्छन्, होइन?
किन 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 रहेछ त्यो? मतलब पोलिटिक्समा जान नचाहेको?
किनभने पोलिटिक्स भनेको धेरै नराम्रो हो, it's a dirty game, र हामी पोलिटिक्समा आएर केही गर्न सक्छौँ भन्ने जस्तो उनीहरूलाई विश्वास लाग्दैन, किनभने कोही लिडरै छैन यहाँ।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने जस्तो यहाँको हाम्रो यो पोलिटिकल सिस्टमले गर्दाखेरि युवाहरू नेतृत्वमा आउन सक्दैनन्, भन्नुहोस् त कसरी, कारण के हो?
कारण किनभने यहाँ कोही लिडर त्यस्तो छैनन् जसले उनीहरूले फलो गर्न सकोस्। किनभने जति पनि नेताहरू आएका छन् भ्रष्टाचार त्यतिकै बढिरहेछ, देश विकास भइरहेछैन, हामी पछाडि परिरहेछौँ र उनीहरू आफ्नै कुर्सीमा कैलाई घुमिराखेको छ। जति पनि यहाँ न्युजहरू हेर्नुहुन्छ, टिभी भयो, पेपर भयो, रेडियोमा, खालि धेरै सम्भव छ।
अमेरिकामा त्यो सम्भव छ होइन त? त्यसो भए युवा
मै सम्भव भएर देखा, म उदाहरण छु, एउटा इक्जाम्पल छु। यहीँको नेपाली युवाहरूले पनि भन्छन्, मेरो उदाहरण लिन्छन्, इन्सपायर गर्छन्, होइन? किनभने म अमेरिकाले किन गरेँ भन्दाखेरि त्यो संविधानले दियो नि। नेपाल जस्तो एउटा इम्पभरिस नेसनबाट गएर पनि त्यहाँ मेहनत गरेर अमेरिकन ड्रिम लिभ गरेर त्यहीँको जनतालाई रोजगार दिएर पोलिटिक्समा आउनु भनेको ठुलो कुरो हो। र आफैले मैले लागेर क्यान्डिडेट बनेर म एउटा कङ्ग्रेसम्यानको उम्मेदवार बन्न सकेँ। र म एउटा उदाहरण नेपालीहरूलाई पनि त्यहाँ दिन त्यही चाहन्थेँ कि हाम्रो एउटा चाहिँ पहिला पहिचान देखाउनु पऱ्यो नेपालमा। र हामी अमेरिकामा जस्तो ठाउँमा आएर खालि व्यवसाय गर्ने डक्टर, इन्जिनियर, लयर र विद्यार्थी मात्रै बन्ने होइन कि हामी चाहिँ यो यस्तो कन्ट्री हो जहाँ संविधानले दिन्छ, जुन कि हामी चाहिँ इक्जाम्पल बनेर देखाउँ। मेरो छोराछोरीहरू त्यहाँ जन्मेका छन्, तपाईँहरूको छोराछोरी जन्मेका छन्, उनीहरूले पनि भोलि राष्ट्रपतिको समेत उम्मेदवारी दिन सक्छ। त्यस्तो त सम्भव छैन नि नेपालमा अहिले, छ र? छैन नि। त्यो त मैले आफै मेहनत गरेँ, आफै गरेँ।
भने नेपालीको छोरोले नेपाल भित्र राष्ट्रपतिको उम्मेदवार हुन पाउँछ, तर त्यो उसको लागि यति टाढाको विषय बन्छ कि त्यसका लागि उसले धेरै चिजहरू गर्नुपर्ने हुन्छ।
धेरै चिज गर्नुपर्छ, मेहनत गर्नुपर्छ,
तर उम्मेदवारी त दिन पाउँछ नि,
उम्मेदवारी दिन पाइन्छ। त्यहाँको अब कानुन छ, तपाईँको सिटिजन हुनुपर्छ अब राष्ट्रपतिको लागि, हो पाइन्छ।
भने जस्तै नेपालमा नेपाली नागरिक भएपछि पाइहालिन्छ।
अनि मेरो पनि क्यान्डिडेसीमा 8 वर्षको सिटिजन हुनुपर्छ, पहिला बसेको बसोबास गरेको देखाउनुपर्छ राज्यमा, त्यो मैले देखाएँ। तर उनीहरूले केही छुट्याएन नि, डिस्क्रिमिनेट त गरेन नि कि यो मान्छे चाहिँ नेपालबाट आएको या इन्डियाबाट आएको, चाइनाबाट, युरोपबाट आएको, ऊ चाहिँ सिटिजन, बोर्न सिटिजन होइन, उनीहरूलाई दिनु पर्दैन भन्ने त देखाएन नि। तपाईँमा योग्यता छ, तपाईँमा मेहनत गर्न चाहनुहुन्छ भने त्यो कन्ट्री यस्तो हो कि जे पनि गर्न सक्छ। र त्यही आधारमै त्यो कन्ट्री त्यत्रो ठुलो हुन सकेको हो र यत्रो सक्सेसफुल हुन सकेको हो, मिलिटरीली र इकोनोमिकली पावरफुल बन्न सकेको हो भने त्यस्तो हामीले किन नसिक्ने नेपालबाट, म भन्छु। र हामी त अहिले त धेरै फर्चुनेट छौँ कि त्यस्तो त्यस्तो राज्यहरू छन् विदेशमा, विश्वमा, कि हामीले उनीहरूको उदाहरण लिएर त्यो पोलिसीहरू इम्प्लिमेन्ट गर्न सक्छौँ यहाँ। तर त्यो गर्नलाई हामीले त्यागी हुनु पर्यो र भिजनरी लिडर ल्याउनलाई एकदम जरुरी छ।
जस्तो इन्फ्रास्ट्रक्चरहरू त्यहाँ देख्नुहुन्छ नि तपाईँहरूले होइन, यो मतलब विदेशमा डेभलप्ड कन्ट्रीहरूमा जुन खालका इन्फ्रास्ट्रक्चर डेभलप भइरहेका छन्, नेपालमा आउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
हाम्रो चाहिँ यहाँ अब लथालिङ्ग देखिन्छ अहिले। र विदेशमा म के भन्छु भने त्यो एउटा ब्युरोक्रेटिक सिस्टम जुन खडा गरिएको छ नि, त्यो चाहिँ म के भन्छ आफ्नो फाउन्डिङ फादर्सहरू अमेरिकाको जुन हुनुहुन्थ्यो 240 वर्ष अगाडि, उहाँहरूले नै बनाएको हो, होइन? जीवन स्वतन्त्रता र खुसियाली जनताको लागि र सरकार चाहिँ जनताबाट जनताका लागि जनताकै भनेर जुन फ्रेमवर्क बनाएर गर्नुभयो नि, त्यो चाहिँ छँदैछ। अनि आइडियोलोजी भनेको अब अमेरिकामा पनि डेमोक्रेटको कुरा रिपब्लिकनले मान्दैन, रिपब्लिकन्सको कुरा डेमोक्रेटले मान्दैन, तर उनीहरूले चाहिँ एउटा ब्युरोक्रेटिक सिस्टम बनाएको छ जसले चाहिँ इन्फ्लुएन्स हुँदैन तिनीहरू।
गभर्मेन्ट चलिरहेछ, देश विकास भइरहेछ, जनताहरू खुसी छन् होइन। त्यस्तो चाहिँ यहाँ हुन चाहिँ सकेको छैन, किनभने हरेक चिजमा चाहिँ यहाँ धेरै पोलिटिकल इन्फ्लुएन्स हरेक लेभलमा भएको देखिरहेको छु मैले अहिले। अमेरिकामा अब थ्री ब्रान्चेस अफ गभर्मेन्ट छ, एउटा एक्जिक्युटिभ ब्रान्च अफ प्रेसिडेन्टको भयो राष्ट्रपति, अर्को चाहिँ लेजिस्लेटिभ ब्रान्च जुन कि युएस कङ्ग्रेस भयो, अनि थर्ड चाहिँ तपाईँको जुडिसियरी जुन कि कोर्ट सिस्टम सुप्रिम कोर्ट। त्यो तिनवटामा कुनैले पनि एक अर्कामा इन्फ्लुएन्स आउँदैन। अब यहाँ त्यत्तिकै भ्रष्टाचार बढिरहेछ। अहिले आजै बिहानको न्युजमा सुन्ने मैले बलात्कार गरेको 6 वर्षको लागि भने हामी चुप लाएर बस्छौँ र गभर्मेन्टले यहाँ तपाईँ हामी कारवाही गर्छौँ, कारवाही गर्छौँ होइन कि कारवाही त हुनुपर्छ त्यस्तोलाई अटोमेटिकली। र प्रधानमन्त्री जस्तो मान्छेले म कारवाही गर्छु भन्ने त होइन नि, त्यो त लोकल लेभलमा लहरू बनिसक्नु पर्ने अहिलेसम्म। त्यत्रो सानो चिज पनि तपाईँको प्रधानमन्त्रीसम्मै पावरमा गइरहेछ भने त हामी त धेरै पछाडि छौँ नि अहिले। हामी कहिले अगाडि बढ्ने, कहिले नेपालीहरूले आँखा खोल्ने भन्ने बेला आइसक्यो अब त।
भनेपछि कानुनी रूपमा पनि हामी कमजोर छौँ, व्यवहारगत रूपमा नि कमजोर छौँ र मात्र हामी एउटा चाहिँ गरेको जस्तो मात्रै गरिरहेका छौँ त्यसो भए होइन, त्यस्तो देखिन्छ।
हो, कता कता हामी एकदम हराएका छौँ, देशै हराएको छ, जनताहरू हराएका छन्, त्यसै चलिरहेछ यो कन्ट्री, कुनै आधारमै नभइकन चलिरहेछ। गभर्मेन्ट पनि त्यस्तै छ, अहिले आधार छैन नि कुनै गभर्मेन्ट। तपाईँको 2 वर्षको चुनाव भयो, 2 वर्ष त त्यो सिधिसक्यो।
बस्नै पाउँदैन उसले।
त्यो आधारमै तपाईँले प्राइम मिनिस्टर ल्याएको, त्यही आधारमा तपाईँले प्रेसिडेन्ट बनाएको भने
यो सामाजिक जस्तो जुन खालको त्यहाँको चाहिँ यो कर्मचारी तन्त्र ब्युरोक्रेटिक जुन सिस्टम बन्यो अमेरिकामा, नेपालमा त्यो डेभलप हुन नसकेको सही कुरा हो। तर त्यो सँगसँगै सामाजिक सुरक्षाका कुराहरू यावत जुन प्रश्नहरू छन् नि, यिनीहरूलाई कसरी एउटा चाहिँ सलिड बनाउन सकिन्छ, कसरी ल्याउन सकिन्छ, कसरी चाहिँ विकास गर्न सकिन्छ नेपाल जस्तो देशमा, के लाग्छ तपाईँको सुझाव के हुन्छ?
मेरो सुझाव के हुन्छ भने अब प्रधानमन्त्रीको धेरै पावर छ यहाँ, उहाँहरूले नि बाहिरकै ल कानुनहरू हेरेर उहाँहरूले बनाउन सक्नुहुन्छ नेसनल पोलिसिजहरू होइन। तर त्यो नेसनल पोलिसी लेभल त अब पार्लियामेन्टले बनाउने हो होइन, पार्लियामेन्ट चाहिँ चुनेर जनताबाट आउनु पर्यो। तर त्यही भएको छैन भने त्यो आधार हुन सक्दैन। त आधार त्यो हुनलाई म के सुझाव दिन्छु भने अहिले नेपालको कन्डिसनमा, किनभने हामीले स्क्रचदेखि तल्लैबाट अब स्टार्ट गर्नु पर्यो, किनभने कुनै आधारै छैन। जे काम पनि हामी गर्छौँ नि त्यो आधार चाहिँ लिजिटिमेसी एउटा गभर्मेन्ट जनताबाट मात्रै आउँछ। भन्नाले अहिलेको सिचुएसनमा अब यहाँ दलहरू छन्, उनीहरूले चाहिँ चुनावमै जानुपर्छ है, किनभने अब चाहिँ राष्ट्रपतिले अब जोइन्ट गभर्मेन्टतिर ध्यान नदिइकन उनीहरूलाई चाहिँ के भन्नु पर्यो, चुनावतिर लाग्नु पर्यो, प्लानिङ कमिसनसँग एउटा म्याद ठोक्नु पर्यो, त्यो म्याद लोकल लेभलको पनि र नेसनल इलेक्सन लेभलको इलेक्सन गर्नु पर्यो, किनभने लोकल लेभलको इलेक्सन पनि 11 वर्षदेखि चलाएको छैन। सो I don't know यो कसरी यो काठमाडौँ नगरपालिका चलिरहेछ, अरू गाउँ विकासहरूमा चलिरहेछ होइन।
सबै यो सबै राजनीतिक चाहिँ सहमतिको आधारमा चलिरहेको,
सहमतिको आधारमा अब चलि त रहेछ, तर आफ्नोलाई चलिरहेछ, देशलाई चलिरहेको देखिँदैन। सो एउटा म्याद ठोकेर त्यसपछि चाहिँ चुनावतिर जानु पर्यो र अनि जुन चाहिँ टेम्पोररी गभर्मेन्ट हुन्छ त्यो चाहिँ शिक्षित वर्गको बुद्धिजीवीहरूलाई नेपालबाट हुन्छ कि बाहिरबाट हुन्छ नेपालीहरूलाई ल्याएर टेम्पोररी पिरियडमा त्यो इलेक्सन हेर्नु पर्यो र इन्टरनेसनल हेल्प लिएर, ताकि यहाँको इलेक्सन चाहिँ चुनाव चाहिँ फ्री होस्, फेयर होस् र टाइमली इलेक्सन गराउनु पर्यो। त्यो गराएपछि त्यो संविधान आएपछि तपाईँले संविधान बनाउनै पर्छ भनेर म्याद राख्नु पर्यो, अब संविधान बनाएर अधिकार दिनु पर्यो। र त्यो अधिकार भएपछि एउटा लिजिटिमेसी आउँछ होइन चुनावपछि। त्यो लिजिटिमेसी आएपछि अब नेपालको सिचुएसनमा हामीले कुन सिस्टम चाहिन्छ, पार्लियामेन्ट सिस्टम चाहिने हो कि प्रेसिडेन्सियल सिस्टम चाहिने हो कि थर्ड सिस्टम चाहिने हो, त्यो चाहिँ रेफरेन्डमबाट जनताले भन्ने हो, त्यो चाहिँ नेताले डिसाइड गर्ने होइन र पोलिटिकल पार्टीले डिसाइड गर्ने होइन, त्यो चिज त्यो जनताले डिसाइड गर्ने हो, त्यो जनतालाई अधिकार दिनु पर्यो। त्यो आएपछि मात्रै तपाईँको एउटा लिजिटिमेसी आउँछ र अघि भनेको जस्तो मैले एकाउन्टेबिलिटी जनताले गर्न सक्छन्।
जस्तो त्यहाँका जति धेरै शिक्षित नहुन पनि सक्छन् नेपालमा, र नेपालको समस्या नै के हो भने शिक्षा हो, र त्यस कारणले गर्दाखेरि मतदाता पनि दिग्भ्रमित हुने अवस्था र उनीहरूले पनि सही निर्णय गर्न नसक्ने अवस्थामा पनि त हुन सक्छ नि, देश त्यतातिर जान पनि सक्छ नि।
अनि त्यो जान सक्छ, त्यो डेमोक्रेसी प्रजातन्त्रै भनेको त्यही हो होइन। अब जनताले चुन्नु पर्यो, उनीहरूले बुझ्नु पर्यो, शिक्षा हुनु पर्यो। त्यसैले मैले अघि भने मैले तिनवटा चिजमा ध्यान दिनु पर्यो, एकदमै जोड दिनु पर्यो। शिक्षामा सबैभन्दा ठुलो कुरो, सेकेन्डमा रोजगारीमा दिनु पर्यो, थर्डमा चाहिँ गरिबी हटाउनु पर्यो। तर त्यसैले भिजनरी लिडर एउटा चाहिन्छ।
होइन।
तपाईँ यस्तो देख्नुहुन्छ कि अबको चुनाव तपाईँले जसरी भन्नुभयो कि एउटा स्वतन्त्र व्यक्तिहरू एक्सपर्टहरू राखेर एउटा चाहिँ चुनावी सरकार बनाइदिने र त्यो चुनावमा सबै दलहरू जाने, राष्ट्रपतिले यो बनाइदिने र त्यसपछि एउटा निश्चित समय तोकेर अगाडि चाहिँ संविधान लिएर आउने यो चुनेर आएका व्यक्तिहरू, तपाईँले जसरी भन्नुभयो त्यसरी मुलुक अगाडि बढ्न सक्ने देख्नुहुन्छ अहिले करेन्ट नेपालको पोलिटिक्स हेर्दाखेरि?
त्यो गर्नै पर्छ, अरू त चोइसै छैन नि। अब राष्ट्रपतिले कति 5-6 चोटि म्याद बढाइसक्नुभयो, त्यसले चाहिँ केही एउटा सलिड चाहिँ डिसिजन चाहिँ देखिएन होइन। अब कुनै जुन जोइन्ट गभर्मेन्ट आउनुपर्ने त्यो चाहिँ आउन सकेको छैन, किनभने सबैजना पावरमै हुन चाहन्छन् होइन। आफूलाई त्यागी बनाएर ल म राष्ट्रको लागि गर्छु, जनताको लागि गर्नु छ, यही ठिक छ भनेर चाहिँ कोही आएन नि। त्यो नआएपछि अब के हो त, what is next होइन, अब के त भन्ने त जनताले सोच्नु पर्यो नि, किनभने we cannot continue like this होइन। सो अहिले चाहिँ परिवर्तन ल्याउनलाई चाहिँ धेरै जरुरी भइसकेको छ र जबसम्म राजनीतिकमा परिवर्तन आउँदैन नि देशको विकास हुँदैन, किनभने पोलिसी लेभल राजनीतिले नै गर्ने हो, नेसनल लेभलमै गर्ने हो होइन। भने त्यो नभएपछि यहाँ त भताभुङ्ग लथालिङ्ग छ नि, त्यसैले भ्रष्टाचार बढिरहेछ।
तपाईँ एउटा कुरा मान्नुहुन्छ कि अबको चुनावबाट चाहिँ यदि जसको सुकै होस् तर बहुमत कम्ती पनि 1/3 मेजोरिटी, 2/3 भनौँ, 2/3 मेजोरिटी चाहिँ आउनु पर्यो होइन त? यो मान्नुहुन्छ तपाईँ कि नेपाल जस्तो देशलाई एउटा स्टेबल बनाउनका लागि यो आवश्यक छ?
2/3 मेजोरिटी आउनु पर्यो। अब कुन सिस्टम छ तपाईँको, प्रेसिडेन्सियल सिस्टम हुन्छ कि पार्लियामेन्ट सिस्टम हुन्छ होइन, जनताले कुन चाहन्छन् त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। सबैभन्दा ठुलो कुरा मलाई के लाग्छ भने एउटा भिजनरी या दूरदृष्टि भएको एउटा नेता आइदियो भने नि जनताले रोजगारी पायो भने, शिक्षा पायो भने, हरेक चिज बेसिक निड्सहरू जुन पानी बिजुली भने त्यो पायो भने चाहिँ यो देश चाहिँ त्यसै राम्रोसँगै चल्छ जस्तो लाग्छ मलाई। मान्छेले त्यति अधिकार पनि खोजेको छैन नि यहाँ। उनीहरूले त के खोजेका छन् भने दुईवटा रोटी खान पाऊँ, काममा जान पाऊँ, आफ्नो छोराछोरीले पढाउनु पाऊँ, सबै चिज बेसिक नेसेसरी पूर्ण होस्, देश अगाडि बढोस्।
लोड सेडिङ देख्नुहुन्छ तपाईँ? यहाँ आएर लोड सेडिङ पनि देख्नुभयो होइन, कस्तो भयो तपाईँलाई?
लोड सेडिङमा मलाई धेरै दुःख लाग्यो, किनभने अब एयरपोर्टमै ल्यान्ड गर्दाखेरि म चाहिँ त्यहाँ ठुलो बोर्ड लगाएको छ कि हामी चाहिँ नेपाल चाहिँ सेकेन्ड वर्ल्डको लार्जेस्ट वाटर रिसोर्स भएको कन्ट्री हो भन्छौँ होइन। तर त्यो वाटर रिसोर्स भएर मात्रै भएन नि, त्यसलाई त उत्पादन गर्नु पऱ्यो बिजुली होइन, हाइड्रो इलेक्ट्रिक प्रोजेक्टहरू ल्याउनु पऱ्यो ठुल्ठुलो म्यासिभ रूपले होइन, वर्ल्डको विश्वको हेल्प लिएर। र म के भन्न चाहन्छु, म चाहिँ एज अ जनता 12 घन्टा अहिले इलेक्ट्रिसिटी हुँदैन, 14 घन्टा होइन, मेरो पनि लाइफ चाहिँ त्यसैमा रोटेट हुन्छ। मैले कहिले सावर लिने, कहिले मेरो यो फोन पनि चार्ज कहिले गर्ने र कम्प्युटरमा कहिले बस्ने, मैले इमेल पठाउनेदेखि लिएर त्यसैको अनुसार मैले चाहिँ आफ्नो स्केड्युल बनाउनु परिरहेछ एभ्री डे यहाँ।